सबैलाई आजको सेसनमा स्वागत छ। आज हामी खण्डको सामान्य ज्ञान र समसामयिक विषयबाट 15वटा प्रश्नहरू हेर्नेछौँ, जुन प्रश्नहरू एकदम महत्त्वपूर्ण छन्, परीक्षामा दोहोरिएर पनि आउने गर्दछन्। अब हामी ढिला नगरी प्रश्नतर्फ अगाडि बढ्छौँ। शिशु ग्रह कुन आकारमा हुन्छन् भनेको छ। शिशु ग्रह कुन आकारमा हुन्छन्? अण्डाकार, गोलाकार, कुचो आकार, आकार निश्चित नै हुँदैन। यहाँहरूले यस प्रश्नको सही उत्तर गेस गर्दै कमेन्ट गर्न सक्नुहुनेछ। प्रश्नको सही उत्तर गेस गर्दै कमेन्ट गर्न सक्नुहुनेछ। शिशु ग्रहहरू कुन आकारका हुन्छन् त? आकार नै निश्चित हुँदैन यिनीहरूको आकार नै निश्चित हुँदैन। अब शिशु ग्रह भनेको मंगल र बृहस्पति ग्रहको भ्रमणकक्ष बीच रही सूर्यको परिक्रमा गर्ने सासाना आकाशीय पिण्डहरूलाई शिशु ग्रह भनिन्छ, हैन। शिशु ग्रह मध्ये केही ठूला खाले पिण्डहरूलाई साना ग्रह भनिन्छ। शिशु ग्रहको पहिचान सर्वप्रथम सन् 1801 मा भएको हो। सबैभन्दा ठूलो शिशु ग्रहको व्यास 800 किमी र सबैभन्दा सानोको 1.6 किमीसम्म रहेको छ। यो मैले यहाँहरूलाई थप जानकारी दिएको र शिशु ग्रहको कुनै पनि आकार चाहिँ निश्चित हुँदैन है। ल, प्रश्न नम्बर 2 हेरौँ। अब देखाएका कथनहरूमध्ये कुन सही छन् भनेको छ। कथनहरू दिएका छन्। एकमा रहेको छ चट्याङको देश बनामले भुटानलाई चिनिन्छ। दुईमा भनिएको छ चट्याङ उत्पन्न गराउने बादललाई मौसम विज्ञानमा क्युमुलोनिम्बस भनिन्छ भनेको छ। क्युमुलोनिम्बस भनेको है, उच्चारणमा केही मिस्टेक भएको हुनसक्छ, यहाँहरूले स्पष्ट त्यहाँ हेर्न सक्नुहुन्छ। चट्याङ तीन प्रकारले हुने गर्दछ। चट्याङ सम्बन्धी 2 दिने अन्तर्राष्ट्रिय सम्मेलन 2016 काठमाडौँमा आयोजना भएको थियो। अब यो जुन कुरा यहाँ छ, यहाँहरूलाई मैले के जोड दिएँ भने यो अप्सन 1 को पनि ठिक छ, चट्याङको देश बनामले भुटानलाई चिनिन्छ। यो चट्याङ उत्पन्न गराउने बादललाई मौसम विज्ञानमा क्युमुलोनिम्बस भनिन्छ भनेको छ भने ठिक छ। चट्याङ तीन प्रकारले हुने गर्दछ, यो कुरा यो भनाइ ठिक छैन, हैन। चट्याङ सम्बन्धी 2 दिन अन्तर्राष्ट्रिय सम्मेलन 2016 काठमाडौँमा आयोजना भएको थियो, यो ठिक छ। भनेपछि 1 र 2 र 4 सही छ, 3 सही छैन भनेको भनेपछि option A is correct answer रहेको छ है। ल, प्रश्न नम्बर 3 हेरौँ। निम्नलिखित मध्ये ठिक कुन हो, कुन छुट्याउनुहोस् भनेको छ। दक्षिण अमेरिका महादेशको पश्चिममा प्रशान्त महासागर पर्छ, यो पनि ठिक छ। उत्तर अमेरिका महादेशको पश्चिममा प्रशान्त महासागर पर्छ, यो पनि ठिक छ, हैन। दक्षिण अमेरिकाको सबैभन्दा ठुलो नदी अमेजन हो, यो पनि ठिक छ। अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल सुपरियर ताल हो भनेको छ, यो कुरा बेठिक छ। त्यसैले अप्सन 1, 2 यो तीनहरू भनाइहरू ठिक छ भने बाँकी चाहिँ अप्सन 4 को भनाइ ठिक छैन। ल, प्रश्न नम्बर 5 हेरौँ। नेपालमा सबैभन्दा सानो जिल्ला पर्वत, प्युठान, काठमाडौँ, भक्तपुर। सबैभन्दा सानो जिल्ला भन्ने बित्तिकै सबैको मुखमा नै झुन्डिएको होला भक्तपुर भनेर, जसको क्षेत्रफल 119 वर्ग किलोमिटर छ, हैन। नेपालको सबैभन्दा सानो प्रदेश मध्य प्रदेश, क्षेत्रफलमा यो ठुलो प्रदेश कर्णाली भइहाल्यो है। नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज हरारा राष्ट्रिय निकुञ्ज 106 वर्ग किलोमिटर छ। नेपालको सबैभन्दा सानो मूर्ति विरूपाक्ष, नेपालको सबैभन्दा सानो मुद्रा जावा है। ल, लिच्छवीकाल केतु पदवी धारण गर्ने लिच्छवीकालीन राजा को हुन् भनेको छ। मानदेव, नरेन्द्रदेव, बसन्तदेव, शिवदेव प्रथम। लिच्छवी कालकेतु पदवी धारण गर्ने लिच्छवीकालीन राजा भनेका शिवदेव प्रथम हुन्। को हुन् त? शिवदेव प्रथम। ल, भगवान एक अवतार अनेक भनेर कुन भगवानलाई चिनिन्छ? ब्रह्मा, विष्णु, महेश्वर, कृष्ण। कुनलाई चिनिन्छ त? विष्णुलाई चिनिन्छ।
अब एक भगवान अनेक अवतार, विश्व भगवान उनका कति त 10 अवतार रहेका हैन। ल, अब धर्मशास्त्र अनुसार शिव यो विश्व रचनालाई 4 युगमा विभाजन गरिएको छ, सत्य, त्रेता, द्वापर, कली भनेर यसरी चाहिँ विभाजन गरिएको छ। ल, यो मल्टिफाइबर एग्रिमेन्ट केसँग सम्बन्धित छ भनेको चाहिँ एमएफए, जुटको धागो आयात, बहुप्रतीक्षित व्यापार प्रणाली, आसियान मुलुकबीचको व्यापार सम्झौता, तयारी पोसाकमा कोटा प्रथा लागू भनेको छ। यस प्रश्नको सही उत्तर रहेको छ तयारी पोसाकमा कोटा प्रथा लागू, option D is correct answer रहेको छ। ल, जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। दशौं योजना 2002 र 2007 चिया विकास निगम भनेको छ, यो निजीकरण। युनिलिभर नेपाल भनेको छ, यो बहुराष्ट्रिय कम्पनी। वैदेशिक सहायता, वैदेशिक ऋण भनेपछि कुन अप्सन ठिक छ? अप्सन ए करेक्ट एन्सर रहेको छ। जोडा मिलाउने कहिलेकाहीँ यस्तो नि आइदिन सक्छ हैन। ल, अर्को पनि जोडा मिलाउनु रहेको छ, यहाँ पनि जोडा मिलाउनुहोस् भनेको छ। क्रिस्चियन बर्नार्ड भनेको छ, यो मुटु प्रत्यारोपण हो। लुइस ब्राउन 1 को सी 2 को लुइस ब्राउन माइक्रोसफ्ट होइन, यो टेस्ट ट्युब बच्चा हो लुइस ब्राउन। भनेपछि एन्टोन भान लिभनोक भनेको छ, यो माइक्रोसफ्ट। अब यो जगदीश चन्द्र बोस भनेको केसको ग्राफ हैन। अप्सन कुन ठिक छ त? ए नै ठिक छ यसको पनि, 1 को सी, 2 को डी, 3 को बी, 4 को ए। ल, तलको मध्ये ठिक कुन छुट्याउनुहोस् भनेको छ। जेनेरेटरको आविष्कार माइकल फ्राडेले गरेका हुन्। रेडियोको आविष्कार यो गुल्मो मार्कोनी हुन्। भनेपछि के छ? यो दुवै ठिक छ, 1 र दुवै भनाइ ठिक छ है साथीहरू। ल, हालसम्म एसियाबाट युएनओको महासचिव बन्ने व्यक्ति को हुन् भनेको छ। यो महासचिव बन्ने व्यक्ति भनेका उ थान्त र वान की मुन हुन् हैन। Option C is correct answer रहेको छ। ल, अहिले फास्ट गइराखेका छौँ, फास्ट नै जाउँ। दिएका भनाइ विचार गर्नुहोस् भनेको छ। विश्व ब्याङ्कको सदस्यता लिन आइएमएफ को सदस्यता लिन अनिवार्य छ। संयुक्त राष्ट्रसङ्घीय सैनिकहरूलाई ब्लू हेलमेट्स भनिन्छ भनेको छ। यो पनि 1 र 2 सबै ठिक छ, 1 र 2 दुवै ठिक छ। ल, अन्तर्राष्ट्रिय उपकुलपति सम्मेलन कहिले सम्पन्न भयो? यो सम्पन्न भएको विक्रम 2080 फागुन 3 र 5 मा हो। यो धुलीखेलमा अन्तर्राष्ट्रिय उपकुलपति सम्मेलन धुलीखेलमा सम्पन्न भएको हो हैन। यसको उद्घाटन गरेका पुष्पलाल प्रचण्डद्वारा भएको यसको उद्घाटन। ल, यो 150 भन्दा बढी विश्वविद्यालयका उपकुलपतिहरूको सहभागिता रहेको थियो। ल, सरकारले कहिलेदेखि टेलिभिजन प्रसारणमा आलाकाटा मूल्य प्रणाली लागू गरेको हो भनेको छ। यो मूल्य लागू गरेको 2080 फागुन 6 मा हो। अप्सन सी नै करेक्ट आन्सर रहेको छ। यस प्रणाली अनुसार उपभोक्ताले जति च्यानल हेर्न चाहन्छन् त्यस बाबतको मात्र शुल्क तिरे पुग्ने हैन। यसै यहाँभन्दा अघि के थियो त? उपभोक्ताले च्यानलहरूको प्याकेजमा शुल्क बुझाउनु पर्ने प्रावधान रहेको थियो है। ल, हामी भोलिको खण्डमा शिक्षा सम्बन्धी आधारभूत ज्ञानबाट प्रश्नहरू हेर्नेछौँ। आजको यस खण्डमा यति प्रश्न नै। यहाँहरूले आजको यस सेसनमा कतिवटा प्रश्नहरू मिलाउनु भयो अन्तिममा कमेन्ट गरेर जानु होला साथीहरू। यहाँहरू सबैलाई सफलताको शुभकामना सहित आजको यस सेसनमा हामी छुट्टिन्छौँ। धन्यवाद।